स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
सत्तारूढ दलद्वारा 7 बुँदे संयुक्त वक्तव्य जारी। अहिलेसम्मका कामको समर्थन र आगामी दिनमा प्रभावकारी रूपमा काम गर्ने प्रतिबद्धता। सरकार बदलिने हल्ला भ्रमपूर्ण रहेको दावी। रास्वपाले प्रदर्शनका नाममा लोकतान्त्रिक वातावरण बिथोलिएको निष्कर्ष। मन्त्री परिषदको बिहिबार बसेको बैठकका 12वटा निर्णयहरू सार्वजनिक। बबई सिंचाई आयोजनाका लागि बर्दियाको गुलरिया नगरपालिकामा करिब 65 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने, जनक शिक्षा सामग्री केन्द्रलाई हुलाक टिकट, जग्गाधनी दर्ता प्रमाण पूर्जा र भिसा स्टिकर छपाई गर्न स्वीकृति दिने, नेपाल फार्मेसी परिषदको सदस्य पदमा डाक्टर सभ्यता गौतम र विष्णु प्रधान कँडेललाई मनोनयन गर्ने, सचिवमा रघुराम विष्टलाई बढुवा गर्ने लगायतका निर्णय। कृषि मन्त्रीको मेक्सिको र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको फिलिपिन्स भ्रमण पनि स्वीकृत। पार्टी सभापति रवि लामिछाने पक्राउको विरोधमा माइती घरमा रास्वपाको प्रदर्शन। दुई तिहाईको दम्ब बन्द गर्न माग गर्दै सरकार विरुद्ध नाराबाजी। कास्कीको मात्र आन्दोलनले खासै उपलब्धि नहुने र त्यहाँ सहकारी पीडितबाट घेरिन थालेपछि रास्वपाका नेता कार्यकर्ता केन्द्रबाट दबाब दिन भन्दै काठमाडौँ केन्द्रित। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही लैजाने तयारी। संगठित अपराधमा रूपन्देही जिल्ला अदालतबाट अर्को पक्राउ पुर्जी जारी भएपछि उतै लैजाने तयारी। संगठित अपराध अनुसन्धानमा 60 दिन हिरासतमा राख्ने पाउने प्रावधान रहेकोमा सम्पत्ति शुद्धिकरणमा आरोपितलाई 90 दिन थुनामा राख्न सकिने। पोखरा केन्द्रित आन्दोलनलाई छोडेर रास्वपाले काठमाडौँ केन्द्रित आन्दोलन थालेकै दिन सहकारी पीडितहरूले समेत गरे निर्णायक आन्दोलनको घोषणा। मंसिर 5 गतेदेखि आन्दोलन सुरु गर्न सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको घोषणा। वास्तविक पीडितको समस्यालाई कहिले सम्बोधन नगर्ने बरु झनै गिजोलिने भनाए। सूर्यदर्शन सहकारीको रकम ठगीमा संलग्न अर्का एकजना पक्राउ। पक्राउ पर्नेमा तनहुँको भानु नगरपालिका 8 का 48 वर्षीय रामबहादुर खनाल, नेचर हब्स इन्टरनेसनलका सञ्चालक खनाल जीबी राई सञ्चालक रहेको गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडका पनि सेयर धनी। गैर आवासीय नेपाली संघ एनआरएनएको वार्षिक साधारण सभा यही कार्तिक 11 र 12 गते काठमाडौँमा हुने। संघभित्रको असन्तुष्टि पनि सम्बोधन गर्ने मुख्य एजेन्डा तय। संघभित्र रहेका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने भएकाले सो साधारण सभालाई एकताको साधारण सभाको रूपमा पनि नामाकरण गरिएको अध्यक्ष डाक्टर बद्री केसीको भनाई। कृषि अनुदान दुरुपयोग गर्नेलाई कारबाहीको दायरामा ल्याइने कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको आश्वासन। कृषि अनुदानमा डुप्लिकेसन हुन नदिन त्यसमा पुनरावलोकन गरी कृषि सहुलियत र अनुदानलाई उत्पादनमा प्रोत्साहित गर्नुपर्नेमा जोड। मध्य प्रदेशमा सुशासन स्थापना गर्नका लागि स्थापना गरेको शक्तिशाली जनलोकपाल आयोग कर्मचारीको अभावमा 3 वर्षदेखि कामविहीन। आवश्यक जनशक्ति उपलब्ध नगराएपछि आयोगका पदाधिकारी काम नगरी तलब मात्र खाँदै आयोगमा प्राप्त उजुरीमाथि आवश्यक छानबिन गर्ने तथा आवश्यक देखिएमा थप अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गर्ने नीति। काठमाडौँबाट चितवनको कुरिन्टा जाँदै गरेको भ्यान धादिङको धार्के गाउँपालिका 6 मा दुर्घटना हुँदा 11 जना घाइते। घाइतेहरूमध्ये 3 जनाको अवस्था मध्यम र अन्यको अवस्था सामान्य। बागमती प्रदेश 0103067659 नम्बरको विद्युतीय भ्यान अनियन्त्रित भई सडकबाट तल खस्यो। घाइतेहरूको उपचार महादेव बेसीकै टाइम्स केयर अस्पतालमा हुँदै। आउँदो मङ्सिर 16 गते हुने रिक्त पालिकाको उपचुनावका लागि उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64 तथा स्थानीय तह निर्वाचन नियमावली 2073 को नियम 40 बमोजिम उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको मितिदेखि मत परिणाम घोषणा भएको अवधिसम्म उम्मेद्वारले खर्च गर्न पाउने रकमको हद तोक्ने गरी आयोगबाट निर्णय। महानगरका मेयर उपमेयर पदका उम्मेद्वारले 7,50,000 रुपैयाँसम्म खर्च गर्न सक्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले दिए संयुक्त राष्ट्रसंघको 79औं महासभाका मञ्चमा नेपालले राखेका जलवायु न्याय सम्बन्धी विषयलाई आगामी नोभेम्बर 2024मा अजरबैजानको बाकुमा हुने विश्व जलवायु सम्मेलन कोप 29मा सशक्त रूपमा उठाउन सम्बन्धित मन्त्रालय र निकायलाई निर्देशन। जलवायु परिवर्तनमा नेपालको स्पष्ट अडान र दृष्टिकोणलाई कोप 29मा राख्न आग्रह। नेकपा माओवादी केन्द्रले भ्रिकुटी मण्डपमा शनिबार गर्न लागेको खबरदारी सभा रचनात्मक र शान्तिपूर्ण तरिकाले गर्ने दावी। केपी शर्मा ओली सरकारको 100 दिन पूर्णतः असफल रहेको निष्कर्ष निकालेको माओवादीले काठमाडौँमा खबरदारी सभा गर्दै बागमती प्रदेश उपत्यका विशेष सम्पर्क समन्वय समितिको संयुक्त आयोजनामा जनप्रदर्शन सहित खबरदारी सभाको तयारी पूरा। शनिबार 11 बजे काठमाडौँ मलमा जम्मा हुन नेता तथा कार्यकर्ताहरूको निर्देशन। विभिन्न 15 देशका वैज्ञानिकहरूको सहभागितामा कार्तिक 9 गतेदेखि अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन सुरु। विज्ञान, प्रविधि तथा आविष्कारको क्षेत्रमा भए गरेका गतिविधिबारे छलफल हुने, विज्ञानलाई नेपाली समाजसँग बुझाउने गरी काम गर्नुपर्ने शिक्षा मन्त्री विद्या भट्टराईको जोड। विज्ञानलाई व्यवहारमा लागू गर्ने गरी काम गर्न पनि आवश्यक रहेको जिकिर। सरकारको 100 दिनको कामप्रति कंग्रेस सन्तुष्ट रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनमा गरेको कामबाट असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको भनाई। हनिमुन डेजमा सरकारले राम्रो काम गरेको भन्दै सबै किसिमबाट सरकारले गति लिएको दावी। विद्युत प्राधिकरणले काट्यो महसुल नबुझाउने उद्योगको लाइन। 8 अर्बभन्दा बढी बक्यौता उठ्न बाँकी, महसुल नतिर्ने अडानमा व्यवसाय। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा छानबिनको माग गर्दै विभिन्न विषयका 85वटा उजुरी समितिमा बेरुजु फर्स्यौत गरी पाउँ भनेर निवेदन पनि आउने गरेको जानकारी। मिलेनियम च्यालेन्ज कर्पोरेसन अनुदान सहयोग र मिलेनियम च्यालेन्ज अकाउन्ट MC अन्तर्गतको विद्युत प्रसारण लाइन निर्माणको परामर्श सेवामा अनियमितता र भ्रष्टाचार भएको भन्दै छानबिनको माग। महिला सशक्तिकरण आवश्यक भएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको भनाई। महिलाहरूले विकासको बलियो स्तम्भको रूपमा भूमिका खेल्न सक्छन् भन्ने कुरामा आफू विश्वस्त रहेको उल्लेख। महिला र बालबालिकाहरूका लागि सहज र समान समाज विकास गर्न आवश्यक नीति निर्माणका साथै सहभागितामूलक बनाउन प्रतिबद्धता व्यक्त। ट्राफिक प्रहरी काठमाडौँद्वारा नो हर्न अभियान पुनः सुरु। चोक चोकमा नो हर्न लेखिएका प्लेकार्ड सहित अनावश्यक हर्नको प्रयोग निरुत्साहन अभियानमा जुट्यो प्रहरी। अनावश्यक हर्न नबजाउन सवारी चालकलाई अनुरोध। गुल्मी जिल्लाको रेसुङ्गा विमानस्थलबाट एक महिनापछि पुनः उडान सुरु। खराब मौसमका कारण असोज 4 गतेदेखि अवरुद्ध भएको उडान सेवा मौसममा सुधार आएसँगै बुधबार र शुक्रबार उडान सुरु गरेको नेपाल एयरलाइन्स रेसुङ्गा विमानस्थलको जानकारी। सूचना प्रविधिको क्षेत्रमा नेपालमा लगानीका पर्याप्त अवसर रहेका र त्यसको आकर्षक प्रतिफल पनि प्राप्त हुने भएकाले ढुक्क भएर लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्तालाई अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। छलफलमा बहुराष्ट्रिय कम्पनी गुगल, मेटा, कोकाकोला लगायत प्रतिष्ठित अमेरिकी कम्पनीका प्रतिनिधिको सहभागिता। यो साता सेयर बजार 4.29% गिरावट। गत साता 2745मा बन्द भएको बजार यो साता 118 अङ्क घटेर 2627मा बन्द। साताको पाँचै दिन कारोबारमा बैंकिङ क्षेत्रमा उच्च गिरावट। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, अमेरिका र स्कटल्यान्ड समेत त्रिदेशीय एक दिवसीय श्रृङ्खला आजदेखि सुरु। उद्घाटन खेलमा घरेलु टोली अमेरिका र स्कटल्यान्डको खेल जारी। नेपालले आइतबार अमेरिकासँग खेल्दै लिग 2 श्रृङ्खलाको सुरुवात गर्ने। दोस्रो खेलमा आउँदो मंगलबार स्कटल्यान्डसँग, तेस्रो खेलमा कार्तिक 17 गते अमेरिकासँग र चौथो तथा यो श्रृङ्खलाको अन्तिम खेलमा स्कटल्यान्डसँग कार्तिक 19 गते खेल्ने। भारतको ओडिशा स्थित तटीय क्षेत्रमा चक्रवाती आदि दानाको प्रभाव सुरु। भारतीय मौसम विज्ञान विभागका अनुसार यो प्रक्रिया आजसम्म जारी रहने सम्भावना। ओडिशाको लगभग आधा जनसंख्यामा दानाको प्रभाव। 14 जिल्लाका 10 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। प्रकोपले गम्भीर रूप लिने सम्भावनालाई मध्यनजर गर्दै दुवै प्रदेशका सरकारी संयन्त्र उच्च सतर्कतामा। बंगलादेशमा डेंगूका बिरामीको संख्या बढ्यो। 50,000 बढी नागरिकमा संक्रमण पुष्टि। हालसम्म 264 जनाको मृत्यु।